यहाँ चातक पक्षीको कुरा गरेर भर्तृहरिले दुखी मानिसहरू बारेमा बोलेका छन्। जो सारा मान्छेले दुःख व्यक्त गर्छ नि, दुःख बिसाउँछ नि, त्यसमा उनले तुलना गरेका छन्। चातक भनेको जसले आकाशको त्यो बादलबाट आएको पानी मात्रै पिउँछ, त्यसको के भन्छ उपमा दिएर गरेका छन्। के भन्छन् भने, रे रे चातक सावधान मनसा मित्रम क्षणम सूर्यताम अम्बोदा बहवो बसन्ती गगने सर्वेपि नैकादृशा केचिद दृष्टि विरार्दयन्ति धरतीं धरणीं गर्जन्ति केचिद वृथा यम यम पश्यसि तस्य तस्य पुरतो मा पुरी दिनं वच। यो भनेको के हो भने, यो भनेको रे रे भनेको ओइ भनेको ओइ, रे रे भनेको ओइ। मधेसमा अहिले पनि रे रे गे भन्ने चलन छ। रे रे चातक भनेको त्यो जुन पक्षी त्यो आकाशको पानी मात्रै खान्छ भन्ने पक्षी छ नि जुन, त्यसलाई के भन्छ नेपालीमा? मलाई नेपाली संस्कृतमा पनि चातक भन्छ, हिन्दीमा पनि चातक भन्छ। त्यो आकाशको पानी मात्रै खाने पक्षी
त्यसलाई सारस भन्छ नेपालीमा।
काका कुल्की के हो त के हो? सावधान मनसा, सावधान भएर, मनदेखि एकदम एकाग्र भएर, मित्रम क्षणम पुर्या। मित्र भनेको यो ए चातक पक्षीलाई मित्र भनेको, ए मित्र चातक भने हो, यो छन्द मिलाउँदा यताउता भएको। सूर्यताम भनेको सुन, सुन, सुन्नुहोस् भनेको। अम्बोदा, अम्बोदा भनेको बादल, अम्ब भनेको पानी, अम्ब दिनेवाला, पानी दिनेवाला, अम्ब भन्छ कि संस्कृतमा पानी। धेरैवटा नाम छन् पानीका, आपात्री, बारी, बारिनी, धेरै नाम छन्, त्यसमध्ये अम्ब पनि हुन्छ। अम्ब दिनेवाला, दा भनेको दिनेवाला। बहवो बसन्ती अम्बोदा बहवो बसन्ती गगने सर्वे नैकादृशा। धेरै आकाशमा बादल हुन्छन्, तिनीहरू सबै एकै खालका हुँदैनन्। केचित केचित दृष्टि विराग यन्ति धरणी, केही केहीले वर्षाउँछन्, आर्द्र यन्ति भनेको चिसो बनाउँछन्, गिलो बनाउँछन्। केलाई? धरणीलाई, पृथ्वीलाई। केही केही बादलहरूले धरणीलाई, यो पृथ्वीलाई चिसो बनाउँछन्। धरणी गर्जन्ती केचित वृथा, केही त्यत्तिकै गर्जिन्छन् मात्रै बादल, पानी गर्जिने बादल पानी आउँदैन हुन्छ नि, त्यत्तिकै गर्जिन्छ मात्रै, हल्ला मात्रै गर्छ वृथा। अब यम यम पश्यसि तस्य तस्य पुरतो, जो जो मान्छे अगाडि भेट्छौ, यम यम भनेको जो जो, पश्यसि भनेको देख्छौ अगाडि, त्यस त्यसको पुरतो भनेको अगाडि भने है। मा बुरिहि दिनम वच, आफ्ना दुःख व्यक्त नगर भन्छ। श्लोकको सोझो अर्थ यही हो। भनेको के हो भने, जसरी चातक पक्षी आकाशको पानी मात्रै पिउने पक्षीले सबै बादलहरूलाई आफ्नो दुःख व्यक्त गरेर पानी पाउँदैन, गर्जिने मात्रै बादल हुन्छ, पानी हुँदैन। त्यस्तै तपाईँका दुःख पक्षीसँग त कुरा गर्दैन यिनले त, यी त भर्तृहरि कवि हुन्, यिनले त नीतिका कुरा गरेका हुन्। ए दुखी मानिस, तिम्रा समस्या सबैलाई नभन। जसरी आकाशको चातक पक्षीलाई सबै बादलले पानी दिँदैन, त्यस्तै तिम्रा समस्यामा सबै मानिस संवेदनशील हुँदैनन्। त्यसो भएर आफ्ना दुःख, ए म त खान पाइनँ, म त लाउनु पाइनँ, मेरो यहाँ हात दुख्यो, मेरो खुट्टो दुख्यो, मैले पैसा कमाउनु पाइनँ, होइन भन्दै भन्दै नहिँड। उनले बरु त्यसले के गर्छ, सुनेकाले हाँसेर ठट्टा गरेर हे हेर त्यस्तो गरेर आएछ, गडगडाएर हिँडेको छ भन्ने छ। मतलब आफ्नो दुःख भन्दै नहिँड, भन्दै हिँड्नु कुनै के भन्छ त्यो अच्छा काम होइन। उदाहरणमा केले चातक पक्षी, उनले चातक त भनेका त होइनन्, भनेका कसलाई? दुखी मानिसलाई।